चाहिँ त्यो पाइताला थिएन, पाइतालाको छेउमा एउटा डल्लो जस्तो थियो, त्यसमा इन्फेक्सन हुन्थ्यो। अनि त्यो चाहिँ 4 कक्षा पढ्ने बेलामा काटेको थियो, आजभन्दा 12 वर्ष पहिला अपरेसन गरेर त्यसलाई फालियो।
47 सालमा बस दुर्घटना भएर यस्तो भएको। बोर फिलिङ हुन्थ्यो नि त, नराम्रो लाग्थ्यो। अरू साथीभाइहरू हिँडेको देख्दा आफूलाई नि हिँड्न डुल्न मन लाग्थ्यो। बैशाखीको सहारा लिएर हिँड्नु पर्थ्यो। खुट्टा लगाएपछि आफै बाइक चलाएर आरामले हिँड्न सकिरहेको छु।
म देवघाट गएको थिएँ, देवघाटमा बिरामी परेँ। दिल्लीमा चाहिँ म All India Institute of Medical साइन्सेसमा चाहिँ भर्ना भएँ र त्यहाँका डाक्टरहरूले के भन्यो भन्दाखेरि मेरो देब्रे खुट्टाको अवस्था यस्तो गम्भीर भइसकेको थियो कि केही भाग चाहिँ काट्नै पर्छ भन्ने चाहिँ प्रश्न, त्यो कुरा उठ्यो। अनि त्यसपछि मेरो चाहिँ देब्रे खुट्टाको केही अंश चाहिँ काटियो।
खुसी छु नि, अब अरू खुट्टा भएको र म नभएको पनि केही फरकै छैन। अरूले मलाई देखेर तेरि उसले बरु यति गरेछ, हामी गर्न सकेनौँ भन्ने साथीहरू पनि छन्। त्यो मानेमा म एकदम खुसी छु।
छोटो समयमा पाउनु भनेको मेरो लागि चाहिँ एक किसिमको सुखद आश्चर्य हो क्या त्यो।
पहिला म 12 वर्ष अगाडि मैले नै लगाउन इच्छुक थियो, त्यति बेला मसँग पैसा थिएन, पैसा नभएको कारण मैले लाउन पाइएन। यो नबिल ब्याङ्कले चाहिँ जसको इच्छा छ हात खुट्टा क्यालिफर लाउनको लागि इच्छुक हुनेहरूलाई त पाइयो नि त लगाउन सहजै सजिलै।
जोसुकै व्यक्तिहरू जसको हात खुट्टाहरू छैनन् उहाँहरूले सेवा लिन सक्नुहुन्छ। पूर्वमा धनुषादेखि पश्चिममा दाङ, हिँड्न नसकेको व्यक्ति हिँड्न सक्ने, हैन, पानी खान नसक्ने व्यक्तिहरूले कृत्रिम हातबाट पानी खान सक्ने भएर पठाएका छौँ। र यसको लागि हामीले नबिल ब्याङ्कको सहयोगमा इन्डियाबाट ट्रेन मेन पावरहरू ल्याएर यसको लागि चाहिने कच्चा पदार्थहरू ल्याएर हामीले सेवा सुचारू गरिरहेका छौँ। नबिल ब्याङ्कको जुन फन्डले गर्दाखेरि यो सञ्चालन हुन पाएको छ, यसको लागि म सम्पूर्ण व्यक्ति सङ्घ संस्थालाई म हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
नोबेल ब्याङ्कलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट चाहिँ।
नबिल बैंक, सँगै अघि।